यो 1-2 महिनाको बिचमा समीक्षा अधिकारी नानुको प्रेमको पंक्षी यो एकदमै पल पल कसैलाई मिस गर्दै आकाशमा, स्वच्छन्द आकाशमा हावामा कावा खाँदै उडेन। कतिपयले यहाँ कमेन्ट लेखेको देखेँ, यो त तपाईँ र पल शाहजीको जिन्दगीसँग मेल खाने छ। अब यहाँ लुकाउनु पर्ने ढाँट्नु पर्ने कुरा केही छैन। पल शाहजी र उहाँको प्रेम झाङ्गियो अनि के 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 भयो भन्ने हल्ला चलिसकेपछि हामीलाई लाग्छ कता कता यो शब्द कोरिरहँदा यदि उहाँको आफ्नै निजी जिन्दगीको पीडा हो, दुःख हो भने त उहाँले प्रेममा ठुलो त्याग गरेको पो देखियो त।
हाँसो पारेर यो स्ट्याटस आउनुको पछाडि के रहस्य, के कारण हुन सक्छ?
अब हेर्नुहोस्, उहाँलाई कतिले कन्ट्रोभर्सी क्विन वा मिस्टेरियस क्विन भनेर पनि भनेका छन्। त्यसैले त तिम्रो लागि म सधैँ हार्न सक्छु। यो तिम्रो लागि भनेको को हो, त्यो पात्र को हो? यो साँच्चै उहाँको आफ्नो।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जस्तो लामो समय अथवा भनौँ झन्डै 3 महिना ग्यापपछि गायिका समीक्षा अधिकारीले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ होइन, त्यो अन्तरकुन्तरको बारेमा, त्यो स्ट्याटसको बारेमा के भन्नुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
म पनि कहिलेकाहीँ उहिले उहिले जमानामा यसो कविता लेखी टोपल्थेँ, कोर्थेँ, तर कवि हुन सकिनँ। मलाई राम्रा कविहरूले जहिले पनि एउटा इम्प्रेसन दिन्छन् र समीक्षा अधिकारी केवल राम्रो गायिका मात्रै होइन, राम्रो कवि हृदय भएकी गीतकार पनि हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। उहाँको एउटा पङ्क्ति काव्यात्मक स्ट्याटस आएको छ र केही चारवटा पङ्क्ति म पढिवाची सुनाएर अनि त्यसको भावार्थमा डुबुल्की मार्न चाहन्छु। यहाँ लेखिएको छ, तपाईँसँग गफ गरिरहँदा, कुराकानी गरिरहँदा यो 3 घन्टा अगाडि पोस्टिएको एउटा उदास भावुक एकदमै कसैको प्रतीक्षा गरिरहे जस्तै उदास अनुहारको एउटा फोटो पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो फोटो र यो फोटोसँगै उहाँले 4 लाइन बडो मार्मिक हृदयस्पर्शी काव्यात्मक गीत पनि यहाँ प्रस्तुत गर्नुभएको छ, जहाँ लेखिएको छ, तिमीलाई माया गर्छु र त मर्न सक्छु, मार्न सक्छु, तिमीलाई माया गर्छु र त मर्न सक्छु, मार्न सक्छु, तिम्रो लागि आफैलाई दुःखमा पार्न सक्छु, तिम्रो जितमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि म सधैँ हार्न सक्छु। वाह वाह वाह, क्या बात। एउटा पङ्क्तिसँग मेरो वैचारिक अलिकति असहमति। म जीवनवादी मान्छे, मृत्युको कामना गर्न सक्दिनँ। मलाई लाग्छ समीक्षा नानुले यसलाई तिमीलाई माया गर्छु र त बाँच्न सक्छु, बचाउन सक्छु भने भए राम्रो हुन्थ्यो। यो मार्न र मर्न भन्ने कुरो प्रयोग नगरौँ, किनभने यो घातक कुरा हो। जिन्दगी लामो छ। फैज अहमद फैजको एउटा गजल छ, दुनियाँ में और भी गम है मोहब्बत के सिवाय। प्यार प्रेम भन्दा अरू चिजहरू पनि धेरै महत्त्वपूर्ण छन्।
सर, यो स्ट्याटसले त सामाजिक सञ्जाल, मिडिया, आम सञ्चार माध्यम सबैलाई एकाएक तताएको एकदमै हट इस्यु, हट केक बनिरहेछ नि त।
यो एकदमै तातो तातो ज्वालामुखी विस्फोट भए जस्तै भयो र यत्र तत्र सर्वत्र यसले आगलागी नै गरेको छ।
किन आगलागी गरे होला?
र छोटो समयमै मिलियन्सभन्दा बढी लाइकको सलामी पनि खाइसकेको छ। अब यहाँ अर्को दुई तिनवटा पङ्क्तिमा तपाईँ डुबुल्की मार्नुहोस्, मोती टिप्न सक्नुहुन्छ। तिम्रो लागि आफैलाई दुःखमा पार्न सक्छु। वाह वाह वाह, यही हो विलियम सेक्सपियरले भनेका छन् नि, सच्चा प्रेममा जहिले पनि त्याग ठुलो कुरो हुन्छ, उसले गुमाउनुलाई पनि सर्वोत्तम ठान्छ। म लभ गुरु त होइन, तैपनि मैले यसो टुटेफुटेको ज्ञानको आधारमा भनेको। तिम्रो जितमा उत्सव मनाउने मान्छे हुँ म। आफ्नो हारलाई सेलिब्रेट गर्न सक्ने, अर्काको जितलाई सेलिब्रेसन गर्न सक्ने विशाल हृदय उहाँको छ। त्यसैले त तिम्रो लागि म सधैँ हार्न सक्छु। यो तिम्रो लागि भनेको को हो, त्यो पात्र को हो? यो साँच्चै उहाँको आफ्नो व्यक्तिगत आफ्नो जीवनको राम कहानी हो कि अथवा कसैको जिन्दगीसँग मिल्दोजुल्दो कहानी लेखिन्? सायद यो गीतका केही पङ्क्ति हुन्। यति राम्रो गीतमा म त चाहन्छु सुर्ती माडेर भन्ने गीतमा जसरी पलजी र उहाँले त्यो शब्दलाई न्याय गर्नुभएको थियो, भोलि पलजी छुटेर आइसकेपछि यो जोडी फेरि यो गीत पुरा होस्, कम्पोज होस् र यो गीतको म्युजिक भिडियोमा तपाईँ र पलजी देखिनुहोस्।
गीत नै हो भन्ने कुरा के आधार छ र यहाँ गीतको कुरा?
होइन, उहाँ गीतै हो, यो गीतै हो, यो काव्यात्मक गीत छ र यो गीतकै भाकामा जान्छ। र एउटा कुरो के छ भने अब हेर्नुहोस्, यो धेरै मार्मिक छ, धेरै मार्मिक जीवन कहानी।
त्यही त, कता कता यो कसैसँग मेल खाने खालको स्ट्याटस हो यो।
कसैसँग भन्नाले?
भन्नाले कहीँ उहाँकै जीवन वरिपरि कतै केही मिल्न सक्ने त्यस्तो
उहाँ यस्तो हो, प्राय मलाई नसोध कहाँ दुख्छ घाउ, लेख्न त अर्कैले लेख्नुभयो, तर त्यो नारायण गोपालको जीवनसँग मिल्दोजुल्दो थियो।
अनि त्यसपछि चोट के हो व्यथा के हो भन्ने अरुण थापाको गीत उहाँकै वियोगान्तक प्रेम कहानीमा आधारित थियो। प्राय गीतकारहरूले आफ्नै जिन्दगीलाई कथा बनाएर गीत रचना गरेका हुन्छन्। यो राम्रो गीत पनि छ र कतिपयले यहाँ कमेन्ट लेखेको देखेँ, यो त तपाईँ र पल शाहजीको जिन्दगीसँग मेल खाने छ। अब यहाँ लुकाउनु पर्ने ढाँट्नु पर्ने कुरा केही छैन। आजभन्दा केही महिना अगाडि तपाईँकै यी महान क्यामेराहरूले ती फुटेजलाई अमर बनाएका छन्। हामीले टेलिफोन गरेर जब प्रेम पल शाहजी र उहाँको प्रेम झाँगियो अनि के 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 भयो भन्ने हल्ला चलिसकेपछि हामीले पलजीलाई पनि सोध्यौँ, उहाँलाई पनि सोध्यौँ, त्यस्तो केही होइन, हामी बिचमा प्रेम सम्बन्ध छैन, हामी बिचमा त्यस्तो खालको कुनै अरू सम्बन्ध छैन, नाजायज जायज सम्बन्ध छैन, हामी दाजुबहिनीको प्रोफेसनल सम्बन्धमा छौँ, रियलवाला सम्बन्ध हो, रियलमा केही पनि छैन भनेर टकटकिनु हो। यो प्रेम भन्ने कुरो कस्तो विचित्र हुँदो रहेछ भने सुनको पिँजडामा पन्छीलाई कैद गरे पनि त्यो नील गगनमा हावामा कावा खान आतुर हुन्छ। कतै यो एक दुई महिनाको बिचमा समीक्षा अधिकारी नानुको प्रेमको पंक्षी यो एकदमै पल पल कसैलाई मिस गर्दै आकाशमा, स्वच्छन्द आकाशमा हावामा कावा खाँदै उडेन, यो पनि शङ्का गर्न सकिन्छ। र यहाँ शङ्का गर्नेहरूले त्यो नाबालिका गायिका कतै समीक्षा अधिकारी त होइनन् जसको कारणले पलजी अहिले जेलमा हुनुहुन्छ पूर्वपक्षको लागि, र तिनै नाबालिका गायिकाको एउटा महान सत्य बयानको कारण अनि उहाँकै बकपत्रको कारण पलजी छुट्ने एउटा कानुनी परिवेश पनि तयार हुँदैछ है भनेर आशंका गरिएको छ नि। कतै हेर्नु न, उमेर हेर्दा पनि उहाँ पनि अन्डर एजमै हुनुहुन्छ, याद गर्नुहोला। उहाँको पनि उमेर अब हुन त 3 वर्ष अगाडि इन्साइडर मिडियामा तपाईँले भिडियो हेर्नुभयो, दुई चोल्टी बाटेर कोरी बाटी चिटिक्क परेर स्कुले जीवनमै गीत गाएको पनि देख्नुभयो। अब अहिले पनि उहाँ +2 को स्टुडेन्ट हुनुहुन्छ भन्ने बित्तिकै ती नाबालिकाको जे जे हुलिया बयान गरिएको छ समीक्षा अधिकारीको पनि त्यही त्यही हुलिया मिल्छ। कतै समीक्षा अधिकारी र उहाँ एकै हो भनेर भन्ने मान्छेहरूको मुखमा बुझो लगाउन म सक्दिनँ। फेरि समीक्षा अधिकारी नै त्यही नाबालिका गायिका हो भन्न मसँग प्रमाण छैन। या कतिपय कुरा यस्तो हुन्छ कि कानुनको नौसिङको अगाडि तपाईँ विवश लाचार हुनुपर्छ।
अहिले पनि त्यसरी शङ्का गर्नुपर्ने स्थिति छ र?
अनि शङ्का गरेर स्ट्याटस कमेन्ट लेखेका छैनन् मान्छेले, के लेखिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी सत्यको नजिक पुग्नुपर्छ। अब त्यो नाबालिका समीक्षा अधिकारी हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, यसको हामीलाई प्रमाण छैन, यसको हामीसँग पुग्दो प्रमाण छैन। अर्को कुरो, समीक्षा अधिकारीले आफ्नै जीवन कहानीमा आधारित यो गीत लेखेको पनि हुनसक्छ अथवा यो अर्काको जीवन कहानीमा आधारित पनि हुनसक्छ। Everything is possible in love and war भनेर सेक्सपियरले त्यत्तिकै लेखेनन् होला। भविष्यमा मानौँ अब पल शाहजी र उहाँको दाजुबहिनीको सम्बन्ध झाँकियो वा मायाप्रीति नै गाँसियो भने पनि आश्चर्य मान्नु पर्दैन, अथवा सम्बन्ध न्युट्रल गियरमा पनि रहन सक्छ।
त्यही त, यो बिचमा त्यत्रो शान्त बस्नुभयो होइन, एकाएक यसरी झल्यास पारेर यो स्ट्याटस आउनुको पछाडि के रहस्य, के कारण हुनसक्छ?
अब हेर्नुहोस्, उहाँलाई कतिले कन्ट्रोभर्सी क्विन वा मिस्टेरियस क्विन भनेर पनि भनेका छन्। म त्यसो नभन्न र उहाँलाई आधुनिक क्लियोपेट्रा वा मर्लिन मुनरोको दर्जा नदिन पनि भन्छु। उहाँको पढाइ लेखाइ बिग्रिन्छ, उहाँलाई चोट लाग्छ, दुःख हुन्छ। मलाई लाग्छ कता कता यो शब्द कोरिरहँदा यदि उहाँको आफ्नै निजी जिन्दगीको पीडा हो, दुःख हो भने त उहाँले प्रेममा ठुलो त्याग गरेको पो देखियो त। उहाँले त यहाँ मर्ने र मार्नेसम्मको सीमान्त भावुक कुरा गर्नुभएको छ। म चाहन्छु यहाँ हो म सिद्धिन चाहँ।
आफ्नो मान्छेको जितको लागि उहाँ हार्न चाहनुहुन्छ भने त ठुलो त्यागको कुरा पनि त हो नि होइन?
अब यसलाई अझ कवि हृदयबाट जहाँ पुग्दैनन् कवि त्यहाँ जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छ मिडियाकर्मी पनि भनिन्छ। नारद मुनिभन्दा पनि चलाख मिडियाकर्मी तपाईँहरूले ठम्ब्याउनुहोस्। बाँकी कुरो सङ्केत बुझ्न सिपालु हुनुहुन्छ, जुङ्गा चल्लो कुरा बुझ्यो, चिया पसलमा गर्न सकिने कुरा यहाँ क्यामेरामा गर्न सकिँदैन। कतिपय कुराहरू रुद्रघन्टी मुनि ठेल्नुपर्ने हुन्छ, सत्य कुरो बोल्न पनि यहाँ जोखिमपूर्ण भयो। त्यस कारणले गर्दाखेरि अब नाबालिका र समीक्षा अधिकारीको जिन्दगीका धेरै संयोगहरू मिलेको हुनाले भविष्यमा यसलाई अध्ययन गर्दै के हो भन्ने फ्याक्ट फाइन्डिङ गर्न समयलाई नै छोडिदिनुहोस्।
जस्तो यो स्ट्याटसको कारण अब केही नयाँ छनक आउने, आज भोलि नै केही न केही नयाँ विषयवस्तुहरू आउने सम्भावना त्यो भविष्यवाणी गर्न सकिन्छ।
हेर्नुहोस्, समीक्षा अधिकारीको जिन्दगी पल प्रतिपल पल पलमा रूपान्तरण हुँदै, विकसित हुँदै, अझ समृद्ध हुँदै, उहाँ अगाडि बढ्नुहोस्, उहाँलाई हाम्रो शुभकामना छ। म समीक्षा अधिकारी नानुको उत्तरोत्तर प्रगतिको कामना गर्छु। उहाँको हृदय कता कता प्रेमको उडानमा उडे जस्तो मलाई लाग्यो। प्रेमको समुद्रमा जरुर डुब्नुहोस्, तर मोती टिपेर आउनुहोस्। त्यो मोतीलाई अङ्ग्रेजीमा पर्ल भनिन्छ है। धन्यवाद।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।